आज कार्यक्रममा सहभागी भइरहँदाखेरिमा अत्यन्तै खुसी पनि लागेको छ। गोरखापत्र अघि पनि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, गोरखापत्र नेपालको पहिलो पत्रकारिताको जननी, पत्रकारिता क्षेत्रको जननी र पत्रकारिता क्षेत्रमा हामीले पत्रिका भनेर पहिलो पटक चिनेको गोरखापत्र। गोरखापत्रलाई पत्रिका भन्नु र गोरखापत्र भन्नु एउटै लाग्थ्यो जुन बेला जुन समय थियो र पछि विकास हुँदै आउने क्रममा गोरखापत्रले जुन ढङ्गले आफूलाई अगाडि बढाउँदै गयो, यसको आफ्नै गौरवपूर्ण इतिहास, आफ्नै खालको ऐतिहासिक भूमिका र विरासत रहेको कुरा हामी कतैबाट हामी सबैलाई थाहा छ। खास गरेर विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशित भएको दिनलाई नेपाली पत्रकारिताको आरम्भिक दिन मानेर नेपाल सरकारले 73 सालदेखि नै वैशाख 24लाई राष्ट्रिय पत्रकारिता र सञ्चार क्षेत्रका लागि महत्त्वपूर्ण दिनका रूपमा पनि मानिएको छ। आजभन्दा 123 वर्ष अगाडि आजकै दिन गोरखापत्र साप्ताहिकको प्रकाशन सुरु भएर अखबारी पत्रकारिताको जग हालिएको दिन हो। गोरखापत्र दक्षिण एसियामा नै पुराना अखबारहरूको हाराहारीको पत्रिका हुनु हाम्रा लागि गौरवको विषय पनि हो। मैले अघि पनि भने, कुनै बेला गोरखापत्र भनेकै पत्र पत्रिकाको पर्याय जस्तो लाग्थ्यो। यो नेपालका इतिहासको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी ऐतिहासिक सामग्रीको सङ्ग्रह पनि हो। नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा यसको भूमिका महत्त्वपूर्ण छ। नेपालको आर्थिक, राजनैतिक, सामाजिक विकासका लागि पत्रकारिताका माध्यमबाट गोरखापत्रले पुर्याएको योगदान अविस्मरणीय छ। गोरखापत्र संस्थानका प्रकाशनका रूपमा अङ्ग्रेजी भाषामा the rising Nepal, Nepali भाषामा मधुपर्क, युवा मञ्च र मुना मासिक गोरखापत्रका सहयात्री प्रकाशन बनेका छन्। नयाँ नेपाल दैनिक परिशिष्टमा नेपालमा बोलिने राष्ट्रभाषाका सामग्रीले धेरैभन्दा धेरै भाषाभाषी समुदायमा यसको पहुँच विस्तार गर्ने प्रयास भएको छ। विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा पनि गोरखापत्रका समाचार सामग्री अध्ययनका विषय बनाइएका छन्। यो सबै नेपाली भाषा र साहित्य तथा पत्रकारिताको विकासमा गोरखापत्रको योगदानको परिणाम हो। सूचना र सञ्चारको पछिल्लो विकासले यसलाई विधागत र प्रविधिगत रूपमा अझै फराकिलो दायरामा विस्तार गरेको छ। गोरखापत्र अनलाइन प्रकाशन मार्फत विश्वमा नै यसको विस्तार भएको छ। गोरखापत्र र गोरखापत्र संस्थानका अन्य प्रकाशनलाई पनि विधागत, माध्यमगत र प्रविधिगत रूपमा प्रतिस्पर्धी बनाउँदै चुनौती र अवसर दुवै सँगसँगै अगाडि बढिरहेका छन्। आम मानिसमा विस्तार हुँदै गएको सूचनाको पहुँच र प्रविधिको सहज प्रयोगबाट गोरखापत्रले पाठक वृद्धि गर्न सक्नुपर्दछ। नेपालमा अखबारी पत्रकारिता आरम्भ गरेको यस पत्रिकाको इतिहास जति गौरवशाली छ, वर्तमान र भविष्यमा पनि त्यो प्रतिष्ठा कायम राख्नु हामी सबैको चुनौतीको विषय पनि हो। बजारमा प्रतिस्पर्धी हुनु आफ्नो हाम्रो कर्तव्य छ र सँगसँगै अगुवा पत्रिकाको रूपमा स्थापित गर्न र आन्तरिक व्यवस्थापन सबल बनाउन पनि जरुरी छ। आर्थिक र जनशक्ति व्यवस्थापन दुवै हिसाबले आन्तरिक व्यवस्थापन सबल बनाउन सके गोरखापत्र संस्थानको भविष्य उज्जवल छ र यो उज्जवल हामीले बनाइ पनि राख्नुपर्दछ। संस्थानको हामीलाई लागेको छ, छलफल पनि हामीले पटक पटक गरिरहेका छौँ। हामीलाई हाम्रो गोरखापत्रलाई व्यवस्थित गर्न, यसलाई साँच्चीकै उज्जवल बनाउन, प्रतिस्पर्धी बजारमा यसलाई अब्बल बनाउन र त्यति मात्र नभएर साँच्चीकै यो अगुवा पत्रकारिता हो भनेर यसका गुणका आधारमा पनि यसलाई स्थापित गर्न हामीले नयाँ ढङ्गको जनशक्ति, नयाँ ढङ्गका हाम्रा क्रियाकलापहरू, नयाँ ढङ्गका हाम्रा कार्यक्रमहरू आवश्यक छ। त्यसका लागि हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। गोरखापत्र संस्थानको संरचनागत अवस्था र यसको व्यवस्थापकीय पक्षको गहिरो अध्ययन गरी भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापन, बजारको व्यवस्था र प्रतिफलको लेखाजोखा गर्नुपर्ने समय आयो र आज हामी वार्षिकोत्सव मनाइरहेका छौँ। र यसमा मलाई के लाग्छ भने वार्षिकोत्सव भनेको आफैमा हामीले गरेका राम्रा काम, हामीबाट भएका सीमा, समस्या र कमजोरी, यो सबै कुराको समीक्षा गर्ने दिन पनि हो। त्यसकारण आजको दिनमा यसलाई समीक्षा गरेर हामी कन्टेन्टमा कहाँनिर हाम्रो समस्या छ, क्वालिटीमा हामी कहाँनिर छौँ। गोरखापत्रको मैले बाहिरबाट कतिपय मार्केटबाट गुनासो पनि सुन्छु, पेपरमा राम्रो क्वालिटी भएन। गोरखापत्र हाम्रो अगुवा पत्रिका हो, यसलाई पढ्नको निम्ति पेपर क्वालिटी बढाउनुपर्छ भन्ने बाहिर पाठकका पनि सुझावहरू आउँछन्। त्यसै गरेर अघि यहाँ विपुलजीले पनि राख्नुभयो कन्टेन्टका विषयमा हामीले भनी पनि राखेका छौँ। हाम्रा सरकारी सञ्चार माध्यमहरू जुन विरासतबाट आए त्यो जमानामा आजभन्दा 124औँ वर्ष अगाडिको जुन पत्रिका प्रकाशन भयो त्यो बेलाको विरासत र बिचमा आउँदै गर्दाखेरिमा हाम्रा सरकारी मिडियाहरू सरकारका भजन मण्डलीका रूपमा पनि स्थापित भए। सरकारका गुणगान गाउने बाहेक जनताको भाषा बोल्न छोडियो र बिचको निरङ्कुशताको अवधिभरि त्यो जसरी कायम हुन गयो र आजका दिनमा हामी गणतन्त्रमा छौँ, हामी लोकतन्त्रमा छौँ, हामी सङ्घीयतामा छौँ, हामी समावेशितामा छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो गोरखापत्रले सरकारको पत्रिका पनि भएको हुनाले, सरकारको यसमा स्वामित्व पनि भएको हुनाले यसले सरकारको समाचारहरू आधिकारिक समाचारहरूले सम्प्रेषण गर्नुपर्छ। त्यति मात्रै गरेर यसलाई पुग्नेवाला छैन, यसले सरकार र जनताको बिचको पुलको काम पनि गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसकारण सरकारले गरेका राम्रा कुराहरू, सरकारले गरेका कामहरू, सरकारबाट भएका कतिपय त्यस्ता खालका व्यवस्थाहरू, ती कुराहरूलाई जनताको बिचमा पुर्याउने र राज्यद्वारा सम्पादित गरिएका नीति नियमहरू जनताका बिचमा पुर्याउने र त्यस पछाडि जनताका गुनासाहरू, जनताका अपेक्षाहरू फेरि सरकारसम्म पनि पुर्याउने गरेर यो सरकारी मिडियाहरूले आफ्ना भविष्य त्यसरी निर्धारण गर्नुपर्छ, आफ्ना प्रोग्रामहरू त्यसरी बनाउनुपर्छ भनेर हामी पटक पटक छलफल पनि गराइरहेका छौँ। र यो सरकारी स्वामित्वको सञ्चार माध्यम हो, यसलाई हामी सबैलाई थाहा छ, तर पनि के हो त भन्दाखेरिमा यो जसरी हामी अहिले नयाँ समयमा छौँ र नयाँ समयमा भइसकेपछि हामीलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले पनि हामीले भनिरहेका छौँ, हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, त्यो लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, ती प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसका लागि म फेरि पनि दोहोऱ्याएर तपाईँहरूलाई भन्न चाहन्छु, आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँहरूको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा गोरखापत्र र दैनिक गोरखापत्र दैनिक र गोरखापत्र संस्थानमा कार्यरत सबै पत्रकार, कर्मचारी तथा प्रत्यक्ष परोक्ष रूपमा यसमा जोडिनुभएका साथीहरू मात्रै नभएर यसलाई गोरखापत्रका पाठकहरू सबैमा आजको दिन जुन गौरवपूर्ण दिन हो, वास्तवमै हामीले पत्रकारिताको जग हालेको दिन हो, पत्रकारिता क्षेत्रको जननी स्थापित भएको दिन हो। यस दिनमा हामीले फेरि पनि हाम्रो पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित गर्न सकौँ, सरकारी मिडियालाई नयाँ ढङ्गमा जनताका बिचमा पुर्याउन सकौँ, यिनै कुराहरू राखेर सबैलाई, यहाँहरू सबैलाई, गोरखापत्रमा आबद्ध हुनुभएका सबैलाई, यसमा काम गरिरहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, म्यानेजमेन्ट लगायत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र अघि पनि यहाँ हाम्रो उद्घोषकले भन्नुभयो, हाम्रो लगत्तै सामान्य राष्ट्रपतिज्यूको उपस्थितिमा पत्रकारिता दिवस मनाउने कार्यक्रम छ। त्यस कारणले गर्दाखेरिमा यहाँ हाम्रो समय जुझ्न गएछ। यो समय व्यवस्थापन गर्न अलि हाम्रो कतैबाट हाम्रो सायद त्रुटि भयो। त्यस कारणले गर्दाखेरिमा अलि लामो समय तपाईँहरूको बिचमा रहन सक्ने स्थिति भएन। त्यसो भएर कार्यक्रम छोटो गरौँ पनि भनियो र समयभन्दा अलिकति अगाडि पनि सारियो। त्यस कारणले गर्दा थोरै अलि हतार पतार तपाईँहरूलाई अलिकति समय व्यवस्थापन, कामको व्यवस्थापन गर्न पनि अप्ठ्यारो पर्यो होला भन्ने पनि मलाई लागेको छ। तर पनि फेरि सबै गरेर पनि हामीले यो आज एउटा वार्षिकोत्सव मनायौँ र यो वार्षिकोत्सव मनाइरहँदाखेरिमा यो औपचारिक वार्षिकोत्सव नबनोस्, यसले भोलिका दिनमा आफ्ना सबैका विगतका हाम्रा कामहरू, हाम्रा कार्य सम्पादनहरू, हामीले गरेका सबै कामहरूलाई समीक्षा गर्दै अगाडि बढ्नमा तपाईँहरूलाई प्रेरणा पैदा गर्न सकोस् र त्यस दिशातर्फ तपाईँहरू सफल बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।